नमस्ते, म भुवन थापा। मात्र 17 लाखमा एक कट्ठा अढाई धुर जग्गा, 22.5 धुर नम्बरी जग्गा र 5 कोठाको घर गोठहरू सबैलाई 17 लाखमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। तपाईँलाई म कुन जिल्ला, कुन ठाउँ, कति जग्गा, कति प्राइस र डाइरेक्ट घरधनीको फोन नम्बर दिनेछु। कसैलाई कमिसन पनि दिनु पर्दैन। चलेको भन्दा धेरै सस्तोमा 17 लाखमा घर बिक्रीमा आएको छ। भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेर्नुहोस्, देखेको घर जुन बिक्रीमा आएको घर छ, 5वटा कोठा भएको, एक कट्ठा अढाई धुर नम्बरी जग्गा, 20 फिटको बाटोमा टच भएको। हेर्नुहोस्, एकपट्टिको सिमाना यो आली भयो, पछाडिको सिमाना त्यो रुखको बोट त्यहाँसम्म सिमाना पुग्छ। 47 फिट जग्गाको मुख छ र 88 फिट लम्बाइ भएको एक कट्ठा अढाई धुर नम्बरी जग्गा, बजारको नजिक। हेर्नुहोस्, देखेको बजार हो, बजारबाट 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हाइवेको पनि नजिकै भएको, एकदमै राम्रो ठाउँमा भएको। हेर्नुहोस्, यता वरिपरि घरहरू छ, राम्रो ठाउँमा स्कुलहरू, बजार सबै थोक नजिकै भएको। हेर्नुहोस्, नजिकै यहाँ अर्को बाटोबाट पनि आउन सक्नुहुन्छ। यता नजिकै पिच बाटो आइसकेको छ। हेर्नुहोस्, 20 फिटको बाटोमा टच भएको 5 कोठाको घर, बस्न हुने घर जुन बिक्रीमा छ। हेर्नुहोस्, यो घरहरू छ। यो देखेको जग्गा र घर जुन बिक्रीमा आएको छ। अगाडि पार्किङको लागि स्पेस छ। तपाईँले यो सबै कम्पाउन्ड वाल गरेर राम्रो गरेर बस्न सक्नुहुन्छ। यहाँनिर पछाडिको त्यो रुखको बोर्ड देख्नुभयो, त्यहाँसम्म सिमाना पुग्छ। 47 फिट मुख र 88 फिट लम्बाइ भएको एक कट्ठा अढाई धुर जग्गा, 22.5 धुर नम्बरी जग्गा र यो घरलाई 17 लाख त्यसमा मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, बजार नजिकै छ, त्यो देखेको हाइवे हो, बोर्डिङ स्कुलहरू, बजार, हस्पिटलहरू सबै थोक नजिकै छ। यहाँबाट हिँड्दै जान सक्नुहुन्छ। यति राम्रो ठाउँमा चलेको भन्दा सस्तोमा उहाँले यो घर बिक्रीमा राख्नुभएको छ। उहाँहरू यो ठाउँबाट सुन्दर हरैचा सर्नु हुँदैछ, विराट चोक। उहाँहरूको खेती उहीँ भएको हुनाले यो घर बेच्नको लागि राख्नुभएको छ। एकदमै सस्तोमा अर्जेन्ट बिक्रीमा राख्नुभएको छ, मात्र 17 लाखमा। यो देखेको घर, जग्गा, गोठ, पछाडि गोठ पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। उहाँहरू यहाँबाट सिफ्ट हुँदै गर्नुभएको हुनाले यो घरलाई एकदमै सस्तो भन्नुभएको छ। 17 लाखमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, अगाडि पार्किङको लागि, गार्डनको लागि स्पेस छ, पछाडि करेसाबारी छ र त्यो देखेको टोयलेट बाथरुम हो र गाई गोठ पनि छ, बाख्रा कुखुराहरू पनि पालेर यहाँ बस्न सक्नुहुन्छ। हेर्नुहोस्, पानीको पनि सुविधा छ, बाटोको सुविधा छ, बिजुलीको सुविधा छ, स्कुलहरू, बजार, हाइवे सबै थोक नजिकै छ। हेर्नुहोस्, ठुलो आँगन छ, तपाईँ यहाँ ठुलो पार्किङहरू बनाउन सक्नुहुन्छ, कम्पाउन्ड वाल गरेर अझै राम्रो मेन्टेनेन्स गरेर यहाँ बस्न सक्नुहुन्छ। हेर्नुहोस्, यो बस्न हुने घर छ, 5 कोठाको घर छ, मात्र 17 लाखमा आएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, तपाईँले आफैले आएर हेरेर बुझेर लिन सक्नुहुन्छ। अगाडि बरन्डा भयो, त्यो देखेको स्टोर रुम भयो। हेर्नुहोस्, र 3टा कोठा छन्, बेडरुम, 3टा बेडरुम छ, ठुल्ठुलो रुमहरू छ। हेर्नुहोस्, एउटा रुम भयो यता र अर्को रुम पनि छ, त्यो म तपाईँलाई देखाइदिन्छु। हेर्नुहोस्, यता अर्को बेडरुम पनि छ, ठुल्ठुलो रुमहरू छ, 3वटा रुम र दुईवटा, एउटा किचन एउटा स्टोर रुम गरेर टोटल 5वटा रुम भएको घर छ। पछाडि गोठ पनि छ, त्यो पनि म तपाईँलाई देखाइदिनेछु। करेसाबारी पनि छ। हेर्नुहोस्, यता एउटा कोठा चाहिँ बन्द छ, यो पनि यत्रै रुमै हो, यो पूजा कोठा भएको हुनाले मैले त्यो देखाउन सकिनँ तपाईँलाई। 3टा कोठा बराबरको कोठा, उत्तरै उत्तरै कोठाहरू छ र दुईवटा सानसानो कोठा छ। अगाडिपट्टि एउटा स्टोर रुम र एउटा किचन सानसानो छ। टोटल 5वटा कोठा भएको घर र एक कट्ठा अढाई धुर जग्गा, 22.5 धुर नम्बरी जग्गा हो। यो नम्बरी जग्गा 20 फिटको बाटो छ। हेर्नुहोस्, पानीको पनि सुविधा छ, बजार नजिकै छ, हाइवे पनि नजिक छ। मात्र 17 लाखमा आएको छ। त्यसरी मिलाइदिने कुरा गर्नुभएको छ। तपाईँ विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर पनि दिएको छु र नेपालमा हुनुहुन्छ नेपालको फोन नम्बरमा कल गरेर बुझेर हेरेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, त्यो सिमाना भयो, त्यहाँ करेसा बारीहरू, अरू यता गाईको गोठ, बाख्राको खोरहरू। हेर्नुहोस्, तपाईँले गाई बस्तुहरू पनि पाल्न सक्नुहुन्छ, बाख्रा कुखुराहरू पनि पाल्न सक्नुहुन्छ। पछाडि अर्ग्यानिक सब्जी लगाएर खान्छु भन्दा पनि मिल्छ। परालहरू राखेको छ। हेर्नुहोस्, यो देखेको रुखको बोट यहाँसम्म सिमाना आउँछ। भयो, यो अगाडि देखेको हाइवे हो, हाइवेको पनि नजिकै छ, स्कुलहरू पनि नजिकै छ, बोर्डिङ नजिकै छ। देख्नुभयो, सबै कुराको सुविधा भएको ठाउँमा छ। थोरै बजेट छ, तपाईँले बजारको नजिकै, हाइवेको नजिकै राम्रो ठाउँमा सस्तोमा घर जग्गा खोजिराख्नु भएको छ भने तपाईँले यो घर जग्गा आएर हेर्नुहोला। र भिडियोलाई सबैलाई लाइक गरिदिनु। रियल इस्टेट नेपाल भुवन थापा नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धी दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँ पनि घर घडी खेत पाउने बेच्नु छ भने भिडियोको लागि कल गर्नुहोस्। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। देख्नुभयो, थोरै बजेट छ भने तपाईँले यो घर आएर हेर्नुहोला र मन पऱ्यो भने डाइरेक्ट घर जाँदा नै कल गर्नु, कसैलाई कमिसन पनि दिनु पर्दैन।
अझै दाममा मिलाइदिने कुरा गर्नु, 17 लाखमा पनि मिलाइदिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, 20 फिटको बाटो छ, 200 मिटर मात्रै छ बजारबाट, 2 मिनटमा तपाईँ हिँड्दै आउन सक्नुहुन्छ। हेर्नुहोस्, देखेँ घर हेर्नुभयो, यतापट्टि पिच बाटो छ, यो बाटो पनि आउन सक्नुहुन्छ। म तपाईँलाई काने पोखरीबाट यहाँसम्म कसरी आउने, रमाइलो बजार हुँदै यहाँसम्मको डाइरेक्सन पनि देखाइदिनेछु। तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिँदैछु, कसैलाई सोधिराख्नु पर्दैन, तपाईँले आफैले आएर यो घर हेर्न सक्नुहुन्छ। घर मन पऱ्यो भने डाइरेक्ट घर धनीलाई नै कल गर्नुला। हेर्नुहोस्, महेन्द्र राजमार्ग अहिले यसरी हाइवे धमाधम बन्दैछ। मोरङ काने पोखरी भनेर आउनु भने काने पोखरीबाट हामी दक्षिणतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, यो मोरङ काने पोखरी हो, डाइरेक्ट काने पोखरी भनेर आउन सक्नुहुन्छ। काने पोखरीबाट दक्षिणतर्फ यो रङ्गेली हाइवे हो। रमाइलो बजार कटेपछि सखुवाथान आउँछ, सखुवाथानबाट 200 मिटर डिस्टेन्स भएको घर जग्गा छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, रमाइलो बजार कटेर सखुवाथान आइपुग्यौँ। सखुवाथान भनेर लेखिरहेको छ बोर्डमा, यो रङ्गेली हाइवे हो। डाइरेक्ट सखुवाथान भनेर आउन सक्नुहुन्छ। सखुवाथानबाट 100 मिटर यो ग्राभेल बाटो पश्चिमतर्फ आएर पहिलो बाटो दक्षिणतर्फको बाटो 100 मिटर गएपछि जग्गामा पुगिहाल्नुहुन्छ, कसैलाई सोधिराख्नै पर्दैन। हेर्नुहोस्, सखुवाथानबाट 100 मिटर पश्चिम यो ग्राभेल पिच हुन लागेको बाटो छ। यो बाटो आउनु भयो भने पहिलो बाटो दक्षिणतर्फ गएको बाटो देख्नुहुन्छ। यो दक्षिणतर्फको बाटो फेरि 100 मिटर गएपछि दोस्रो घर पश्चिम मोडा भएको दोस्रो घर जुन बिक्रीमा आएको घर हो। हेर्नुहोस्, त्यो देखिएको घर 20 फिटको बाटो छ। मोरङ रङ्गेली वार्ड नम्बर 9 सखुवाथान भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। सखुवाथानबाट 100 मिटर पश्चिम आएर 100 मिटर दक्षिण आउनु तपाईँले यो घर देखिहाल्नुहुन्छ। 20 फिटको बाटो छ, पश्चिम मोडा भएको 47 फिट मुख र 88 फिट लम्बाइ भएको 1 कट्ठा 2.5 धुर जग्गा र 5वटा कोठा भएको घर जग्गा सबैलाई घरधनीले चलेको भन्दा धेरै सस्तोमा भन्नुभएको छ। 17 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यसमै मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको सरी घरधनीको वाट्सएप नम्बर दिएको छु। विदेशमा हुनुहुन्छ भने विदेशको वाट्सएप नम्बर कल गर्नुहोला र नेपालमा हुनुहुन्छ भने नेपालको फोन नम्बर पनि दिएको छु। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.